गर्ने गरी हामीले समय मिलाएका छौँ। हामी त्यहाँ त्यो सरकारी निकायमा हामी धेरै कुराहरू र विद्युत नियमन आयोगसँग हामीले कुरा गर्नेछौँ। यद्यपि हामी विद्युत के अरे बुटवल पावर कम्पनीसँग हामी डाइरेक्ट गएर कुरा गर्दैनौँ। सिकाएका मान्छेलाई लिएर गएर चाहिँ त्यो सार्वजनिक सुनवाई गरेर हुन्छ, सरोकार राख्ने आफ्नो कम्पनी रहेको स्थानमा गर्नुपर्छ। आन्दोलन गर्दा ब्याक हुन नसक्ने, त्यसपछि चाहिँ फेरि चिसै पानीले नुहाउनु पर्ने अवस्थामा नजाने गरी हामी जिम्मेवार भएर सचेतनतापूर्वक आफ्नो अधिकार पनि चाहिँ हुने गरी हामी अब केन्द्रीय राजधानीमै गएर सबैले थाहा पाउने गरी यो विषयलाई उठाउनुपर्छ भन्ने जुन एउटा मनसायका साथ यहाँहरू आउनुभएको छ। यहाँहरूको जुन उद्देश्य छ, जनताको जुन समस्या पिरमर्कालाई र आफ्नो समस्यालाई जुन मर्कालाई यहाँहरूले यहाँ ल्याउनु भएको छ, यसमा म पाल्पा क्षेत्र नम्बर 1 र यहाँ त्यो पाल्पा क्षेत्र नम्बर 1 रामपुर नगरपालिकाको 9वटा वडा, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5, 6, 7, 8 र 10 नम्बर वडा, पुरुखोला गाउँपालिकाको 6 नम्बर वडा, पुरुखोला गाउँपालिका पर्दैन जस्तो लागेको रहेछ उहाँहरूलाई। म पुरुखोला गाउँपालिकाको न त पुरुखोला गाउँपालिका वडा नम्बर 6 हेक्लाङ पर्छ, त्यो पनि परेको छ, र रम्बा गाउँपालिकाको 1 नम्बर र 2 नम्बर वडा, यति क्षेत्र पर्छ। 1 नम्बर क्षेत्रको घनाबस्ती जति यो बुटवल पावर कम्पनीको सेवा क्षेत्र पर्छ। हाम्रो पूर्वी पाल्पालाई यो ग्रामीण विद्युतीकरणलाई उहाँहरूले होल्ड पहिले नै गर्नुभएको थियो। होल्ड गर्ने त्यहाँ मन लागेको निर्णय हामीले स्वीकार्नुपर्ने, यो कदापि हामीलाई मान्नै छैन। मैले यो भन्न चाहन्छु। त्यसो भएको हुनाले उहाँहरूले त्यो चाहिँ ग्रामीण विद्युतीकरण चाहिँ जुन एउटा नियम कानुनको परिधिमा रहेर गरेको, उहाँले त्यो उहाँहरूले चाहिँ गर्नुपर्ने दायित्व अन्तर्गत गरेको, मैले गरेको छु भनेर उहाँले जुन खालको भन्नुभएको छ, उहाँ त त्यति बेला सरकारले बनाउँदा त्यो कुरा सिँचाइ र तपाईँको यो ग्रामीण विद्युतीकरण गर्ने त्यो क्षेत्रमा सेवा दिनुपर्ने त उहाँहरूलाई कानुनमै व्यवस्था गरेर गरिएको थियो, बाध्यकारी थिएन। र हामीले पाल्पा जिल्लाको स्याङ्जामा कसरी गर्नुभएको छ मलाई थाहा छैन, तर अलिअलि थाहा छ, म पनि त्यही वारीपारीको भएको हुनाले। तर पाल्पामा त्यहाँको जनताको श्रमदानबाट पोल गाड्ने, तार तान्ने, सहयोग गर्ने, त्यहाँ खुट्टाहरू हटाउने, त्यसपछि सबै चाहिँ त्यो ढुवानी गर्ने पनि त्यहाँनिर जनताले सहयोग गरेका छन्। र साबिकका यस्ता गाविसहरूले आफूले लगानी गरेर, जिल्ला विकास समिति पाल्पाले लगानी गरेर तपाईँको हुकी, बक्सिङ बोट, हेक्लाङ, गेजा, खालीबन, रामपुर, गाडाकोट साबिकका गाविसहरूले लगानी गरे। त्यसपछि अहिले रामपुर नगरपालिकाले स्थानीय तह बनिसकेपछि रामपुर नगरपालिकाले सबैभन्दा धेरै 1 नम्बर र 2 नम्बर वडामा सबैभन्दा ठुलो बजेट, त्यहाँ 74 सालको निर्वाचन पश्चात सबैभन्दा ठुलो बजेट लगाएर 1 नम्बर 2 नम्बर वडामा विद्युतीकरण पनि रामपुर नगरपालिकाले लगानी गरेर गरेको थियो। भनिसकेपछि हामीले त्यो चाहिँ के अरे हामीले संरचना बनाउने कुरा, उहाँहरूले कसरी त्यो चाहिँ पुँजीलाई कसरी राख्नु भएको छ भन्ने कुरा हामीलाई पनि जानकारी छैन, तर राज्यले लगानी गरेको छ। तर प्राइभेट कम्पनीले, हामी प्राइभेट कम्पनीले अहिले हाम्रो चाहिँ नि केही हाम्रो के अरे कानुन सम्बन्धी जानेको चाहिँ नि साथीले भन्दै हुनुहुन्थ्यो केही कानुनी कुरा, त्यसमा हामीले उठाउनु पर्दैन, उहाँले प्रशस्त पुग्ने गरी राख्नु भएको छ। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ जुन खालको गर्नु विद्युत नियमन आयोगले जुन खालको हामी निर्वाचित भएको पनि 1.5 वर्ष भयो, पछिल्लो चाहिँ 79को निर्वाचन स्थानीय तहको निर्वाचन सम्पन्न भएको पनि तपाईँको 2 वर्ष भइसक्यो, त्यो लेभलमा कुनै छलफलै भएको छैन। सरकारको एउटा विश्वास गरेको नियमन आयोगले त्यो सरोकार राख्ने जनप्रतिनिधिहरू त्यहाँको जनताको लेभलमा कुनै छलफलै सरोकार नगरिकन उहाँ चाहिँ एउटा प्रभावित भएर निर्णय लिने कुरा नै यो चाहिँ खेदजनक छ। यो गर्न यो कुरा चाहिँ हामीलाई मान्ने छैन। उहाँहरूले चाहिँ प्रभावित भएर गरेको निर्णयलाई त्यो मान्ने कुरा हामी चाहिँ स्वीकार्य छैन। म स्थानीय तहदेखि, म गाविस अध्यक्ष, म त्यही क्षेत्रको प्रदेशको सांसद हो पहिला, म चाहिँ लामो समय नेकपा एमाले पाल्पा जिल्ला कमिटीको अध्यक्ष भएर काम गरेको, त्यो क्षेत्रमा राजनीति सामाजिक काम गरेको, म अहिले प्रतिनिधि सभाको सदस्य। हाम्रो लेभलमा एउटा पनि छलफल भएको छैन। मैले सामाजिक सञ्जालबाट र रम्बा गाउँपालिका, रामपुर नगरपालिका र पुरुखोला गाउँपालिकाका अध्यक्ष र प्रमुखज्यूहरूले हामीलाई चाहिँ जानकारी गराएपछि मैले जानकारी प्राप्त गरेको र स्याङ्जाको साथीहरूले पटक पटक जानकारी गराउनु भएको छ। म चाहिँ यसको विषयमा टोटलमा जानकारी छु। लामो नगरिकन धेरै लामो गर्नु पर्दैन। अरू हामी त्यो यो चाहिँ उहाँहरूको चाहिँ स्वेच्छाचारी निर्णयलाई हामीले लागू हुन दिने छैनौँ, त्यसमा तपाईँहरूको साथमा हुनेछौँ। हामी त्यो क्षेत्रको, हाम्रो पूर्व 1 नम्बर क्षेत्रको संविधान सभाका सदस्य, हाम्रो टोटल जनप्रतिनिधि यसको चाहिँ ग्राहकहरू सबै हुनुहुन्छ। दलबहादुर राणा पूर्व सांसद चाहिँ तपाईँको चाहिँ कालुराम राणाको चाहिँ बाँकामलामा घर पर्छ, तर उहाँ सेवा यसको होइन, अहिले विद्युत प्राधिकरणको ग्राहक बन्दैछ, अहिले बल्ल बत्ती बन्दैछ कालुराम राणाजीको गाउँमा।
2-3 दिनमा बल्ल बत्ती बल्दैछ। र के अरे हाम्रो निस्ती गाउँपालिका वडा नम्बर 1 बाँका मलामी भनेपछि हामी दलबहादुर राणाको गाउँमा हामीले चाहिँ 74-76 मा मात्रै बत्ती बालेको संविधान सभाका पूर्व मन्त्रीको गाउँमा गाडाकोटको बर्दाकोट पर्छ। संविधान सभाको सदस्य राधाकृष्ण कडेल रजगरा पर्छ। उहाँले टोटल जिल्ला विकास र साबीको दर्जा र उपभोक्ताहरूको पैसाबाट चाहिँ बत्ती बाल्नु भएको। भद्र थापा पूर्व सांसद स्वर्गीय पनि भइसक्नुभयो, उहाँको क्षेत्र त्यहीँ पर्छ। प्रदेश सभाको सांसद राजु प्रसाद श्रेष्ठ, उहाँ नै तपाईँको चाहिँ पहिलो पाल्पा जिल्लाको रामपुरको चाहिँ उपभोक्ता समितिको अध्यक्ष, अहिले प्रदेश सांसद हुनुहुन्छ। उहाँले नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। जिल्ला समन्वय समिति पाल्पाको प्रमुख टङ्क खनाल पहिला गेजा गाविसको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि यसको सेवाग्राही हो। भनिसकेपछि विष्णु खनाल, विष्णु के अरे भण्डारी हाम्रो चाहिँ रम्मा गाउँपालिकाको दुई कार्यकालको अध्यक्ष हो, यसको चाहिँ के अरे सेवा क्षेत्रमा रहनुहुन्छ। भनिसकेपछि यति धेरै पाल्पा जिल्लाको पनि रहनु भएको छ। स्याङ्जामा त कति हुनुहुन्छ कति हुनुहुन्छ। हिजो मात्रै पूर्व मन्त्री हामी तपाईँहरूको चाहिँ स्याङ्जाको चाहिँ नेकपा एमालेको चाहिँ केन्द्रीय सचिव पद्म अर्याल हामी सँगै हुनुहुन्थ्यो, उहाँसँगै हामी थियौँ। हामी हिजो मात्रै हामी छुटेका थियौँ। उहाँले यो आन्दोलनलाई चाहिँ मेरो एकताबद्धता छ भन्नुभएको छ, उहाँ काम विशेषले आउनु सक्नुभएको छैन। यो विषयमा टोटल उहाँलाई पनि जानकारी छ। मेरो त्यहाँ चाहिँ मेरो पनि त्यो विषयमा चाहिँ के अरे एकताबद्ध छ भनेर भन्नुभएको छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै लामो कुरा नगरिकन हाम्रो पूर्व मन्त्री स्याङ्जाको मान्यज्यूले हाम्रो चाहिँ ऊर्जा मन्त्रालयमा केही यो विषयमा हामीले सरकारी लेभलमै हामी कुरा गर्छौँ। त्यो त नियमन गराउने कुरा, ठिकसँग गराउने कुरा त सम्बन्धित चाहिँ सरकारले उसलाई गराउने कुरा सरकारी पक्षबाट गर्ने कुरा हो। त्यसो भएको हुनाले आवश्यक पऱ्यो भने उहाँहरूसित पनि सहकार्य समन्वय गर्न, उहाँहरूसित मिलेर काम गर्नको निमित्त हामीले सधैँ मिलेर काम गरेका छौँ। उहाँहरूलाई हामीले बाहिर देखेका छैनौँ। उहाँहरूलाई सहयोग गर्ने कुरा, उहाँहरूलाई जटिल परेको बेलामा गाँठो पुगाउने कुरा हामी जनप्रतिनिधिहरूले जति बेला पनि उहाँहरूको साथमा त्यो कम्पनीलाई अप्ठ्यारो अहिलेसम्म त्यहाँ जनताको लेभलबाट भएको छैन। त्यसो भएको हुनाले उहाँहरूले सार्वजनिक सुनवाई गरेको भन्ने मात्रै सुनेर हुन्छ, सम्बन्धित सरकार हुने ठाउँमा सार्वजनिक सुनवाई हुनु पर्यो। कहाँ भिरकोट नगरपालिकातिर कता गर्नुभयो भन्ने हल्ला सुनेको थिएँ मैले। 70जना मान्छेलाई आफ्नो चाहिँ रामपुरमा गर्नु पर्यो, जहाँ जनघनत्व बढी छ, उपभोक्ता छ, त्यहाँ गएर गर्नु पर्यो नि, त्यहाँ वीरमर्का छ भन्ने कुरा। त्यसो भएको हुनाले यो कुरातिर पनि मैले यहाँहरूलाई ध्यानाकर्षण गर्न चाहन्छु। खास चाहिँ अहिले बुटवल पावर कम्पनीले गर्न नसकेको भनेको बुटामा तार छ, असुरक्षित चाहिँ विद्युत सेवा लिन हामी बाध्यकारी भएका छौँ। सेवा क्षेत्रमा चाहिएको बेलामा विद्युत आउँदै आउँदैन, आपूर्ति हुँदै हुँदै लोड सेडिङ हुन्छ। हिजो उहाँहरूले विद्युत उत्पादन गर्दा धेरै हुँदा विद्युत प्राधिकरणले उहाँहरूले के होल्ड गरेर राख्नु भएको थियो, खेर गएको थियो, उहाँले खुरुखुरु बुटवल लगेर बेच्नु भएको थियो। पाल्पा भएर भएर बेच्नुहुन्छ नि, हाम्रै गाउँ भएर लिएर गएर बुटवल लगेर बेच्नुहुन्थ्यो विद्युत प्राधिकरणलाई, नेपाल सरकारलाई तोकेको रेटमा बेच्नुहुन्थ्यो। अहिले उहाँहरूले विद्युत प्राधिकरणको तपाईँको त्यो सबै चाहिँ ग्रिड जताबाट पनि जोड लिन मिल्छ, पाल्पाबाट पनि लिन मिल्छ, स्याङ्जाबाट पनि लिन मिल्छ, रामगोलाबाट पनि लिन मिल्छ, कालीगण्डकीबाट पनि लिन मिल्छ, जताबाट पनि लिन मिल्ने संरचना अहिले बनेको। त्यसो भएको हुनाले उहाँ बुटवल पावर कम्पनीको चाहिँ लाइन हाइटेन्सन लाइनबाट पूर्वी पाल्पामा अहिले 33 केभिए लाइन हामीले प्रसारणलाई क्षेत्रै त्यहीँबाट बनाएका छन्, त्यो खालको सिस्टम बनाएका छन्। म नै आफू तपाईँको चाहिँ पाल्पा जिल्लाको प्रमुख जिल्ला अधिकारी लगायत सबै हामी गएर त्यहाँ धेरैचोटि छलफल गरेर हामीले त्यो संरचना बनाएका छौँ। तर उहाँहरूले विद्युत लिनुहुन्न। किन लिनुहुन्न भन्दा महँगो पर्छ, त्यही भएर लिएर उहाँले अन्धकारमा राख्नुहुन्छ। यस्तो गर्न पाइन्छ सेवा क्षेत्रको मान्छेलाई? यस्तो पनि उहाँहरूले चाहिँ स्वेच्छाचारी गर्नुभएको छ। रामपुर भनेको लाइन आएन भने तपाईँको खाना खाएर पनि बस्न सकिँदैन, सबै बाहिर आउने हो। यस्तो खालको चाहिँ एउटा चाहिँ भूगोल छ। तर उहाँहरूले चाहिँ विद्युत सेवा दिन सकिरहनु भएको छैन। त्यसो भएको हुनाले सेवा क्षेत्रमा आफूले लिइसकेपछि सेवा क्षेत्रका ग्राहकहरूलाई आवश्यक पर्ने विद्युत दिने कुरा, 24 घन्टा आउने कुरा उहाँले सुनिश्चित गर्नुपर्छ र चाहिँ आफ्नो चाहिँ संरचना सुधार गर्ने कुरा र आवश्यक चाहिँ संरचना सुधार गर्ने कुरामा हामी जनप्रतिनिधिहरूले उहाँहरूलाई के सहयोग गर्न मिल्छ, कानुनको परिधिभित्र रहेर हामीले सहयोग गर्ने कुरामा हामी चाहिँ प्रतिबद्ध छौँ र यहाँहरूको आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दै हामी चाहिँ निरन्तर तपाईँहरूको साथमा छौँ। तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस्, जिम्मेवार भएर, अराजक भएर होइन कि जिम्मेवार भएर हामी चाहिँ सबैजना आफ्नो जिम्मेवारीपूर्वक हामी चाहिँ सबै हामी त्यो ढङ्गले अगाडि बढौँ। हामी चाहिँ कतिपय के हुन्छ भने आन्दोलन सबैजना लागौँ। म पाल्पाको सबै उपभोक्ताहरूको तर्फबाट सबै राजनीतिक दल, नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राप्रपा, जनमोर्चा, राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। यति सबै दल पनि यो आन्दोलनमा ऐक्यबद्धता म त्यो क्षेत्रको जनप्रतिनिधि भएको हुनाले सबैको भोइस सबै चाहिँ साथमा हुनुहुन्छ भन्ने कुरा पनि यहाँहरूप्रति राख्दै यो अवसर प्रदान गरिदिनु भएकोमा हाम्रो चाहिँ यो सङ्घर्ष समितिका संयोजकज्यूलाई विशेष धन्यवाद आभार व्यक्त गर्दै तपाईँहरूको साथमा।
केही प्रश्न।